नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। हेलिकप्टर दुर्घटनामा निधन भएका तत्कालीन मन्त्री अधिकारीले बिर्सनै नसकिने काम गरेको प्रधानमन्त्री ओलीको उद्घोष। भरतमोहन अधिकारीको लोकतान्त्रिक आन्दोलनमा ठूलो भूमिका। संसदीय समितिद्वारा आगामी वर्षलाई कुरीति, कुप्रथा तथा कुसंस्कार विरुद्धको वर्ष मनाउने प्रस्ताव। छाउपडी प्रथालाई निर्मूल पार्न परिमाण आउने गरी काम गर्न निर्देशन। सार्वजनिक संस्थाहरूले विद्यमान ऐन कानुन विपरीत खर्च गर्ने गरेको महालेखा परीक्षक शर्माको भनाई। संस्थाहरूलाई जिम्मेवार बनाउन सरकार गम्भीर हुनुपर्ने धारणा। आदिवासी जनजातिको समस्या तथा मुद्दालाई सरकारले मिलाउँदै लगेको मन्त्री पण्डितको जिकिर। धर्म, चाड, भाषा आदिलाई राज्यले सम्मान गर्नुपर्ने सहभागीको जोड। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप खेल्ने राष्ट्रिय महिला टिमको घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टर दुर्घटनामा निधन भएका तत्कालीन मन्त्री रविन्द्र अधिकारीले बिर्सनै नसकिने काम गरेको बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीले बिहिबार आयोजना गरेको श्रद्धाञ्जली सभामा बोल्दै नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अधिकारीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा उत्कृष्ट काम गरेको बताउनुभयो। नेपालको संस्कृति, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा रविन्द्रले दूरगामी काम गरेको उहाँको भनाइ छ। रविन्द्रको आलोचना गर्नेहरूलाई प्रधानमन्त्री ओलीले त्यस्तै गर्ने बानी परेकाहरूको संज्ञा दिनुभयो। सरकारले काम गरेको तर केही मान्छेहरूलाई आलोचना गर्नै मात्र रुचि भएको र केही गरेन भन्न मात्रै रुचि भएको ओलीको भनाइ छ। त्यसैगरी दिवंगत नेता भरतमोहन अधिकारीले नेपालको लोकतान्त्रिक आन्दोलनमा ठूलो भूमिका खेलेको प्रधानमन्त्रीले सम्झना गर्नुभएको थियो। यसैगरी हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका राष्ट्रसेवक कर्मचारी र व्यापारीको पनि नेपालको लोकतन्त्र र विकासमा ठूलो योगदान रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
सजिला परिस्थितिमा मात्रै होइन, अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर कम्युनिस्ट कार्यकर्ताको रूपमा, नेताको रूपमा अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर एउटा अभियन्ताको रूपमा उहाँ रहनुभयो, जसको विस्तृत चर्चा भइसकेको छ। मैले धेरै भन्न पर्ला जस्तो लाग्दैन। रविन्द्र अधिकारी एक वर्ष उहाँ मन्त्री हुनुभयो। एक वर्ष मन्त्रीत्वको कालमा उहाँले बिर्सिन नसकिने र उहाँका कामहरूलाई कसैले उपेक्षा गर्नै नसक्ने गरी प्रभाव छोडेर जानुभएको छ। संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा उहाँले गरेका कामहरू, उहाँले पुर्याएका योगदानहरू, उहाँको कामको तीव्रता र उहाँका योजनाहरू ती।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू अहिले शोकमा भएको र दिवंगत भएकाका परिवार शोकमा भएकाले यो शोकलाई शक्तिमा बदल्ने बेला आएको बताउनुभयो। देशको राजनीतिक परिस्थितिबाट विशिष्ट मोडमा रहेको भन्दै उहाँले ठूलो राजनीतिक अवसर र चुनौती सँगसँगै आएको धारणा राख्नुभयो।
हामी देशको परिस्थिति, राजनीतिक परिस्थितिको एउटा विशिष्ट मोडमा छौँ। हामी एकातिर निकै ठुलो अवसर हाम्रो अगाडि छ, राजनैतिक अवसर, अर्कातिर निकै धेरै चुनौती पनि हाम्रो अगाडि छन्। जति बेला धेरै अवसर प्राप्त हुने स्थिति बन्छ त्यति बेला चुनौतीहरू पनि त्यसरी नै अगाडि आउँछन्। लामो सङ्घर्ष, धेरैको बलिदान, धेरैको मेहनत, धेरैको रगत पसिनापछि आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ र यहाँसम्म आउन कमरेड भरतमोहन अधिकारी, कमरेड रविन्द्र अधिकारी जस्ता नेताहरूको निकै ठुलो योगदान रहेको छ। उहाँहरूले अभिभावकको रूपमा र युवा नेताको रूपमा जे सम्प्रेषण समाजमा गर्नुभयो र सामाजिक रूपान्तरणको निम्ति आफूलाई सम्पूर्ण रूपले समर्पित गर्नुभयो, किनकि राम्रो काम एक वर्ष गर्ने कुरा धेरै ठुलो रहेनछ मानिसलाई, 2 वर्ष गर्ने कुरा, 5 वर्ष, 10 वर्ष गर्ने कुरा पनि मान्छेले गर्न पनि सक्छ, तर बाँचिन्जेल राम्रै काम मात्रै गरेर चाहिँ बिदा हुने भनेको धेरै ठुलो कुरा रहेछ।
कार्यक्रममा मन्त्री अधिकारी र नेता अधिकारीको परिवारको पनि उपस्थिति रहेको थियो। त्यस्तै कार्यक्रममा नेता, कार्यकर्ता, शुभेच्छुक लगायतले अधिकारीद्वयमाथि तस्बिरमा श्रद्धाञ्जली अर्पण गरेको थियो। तत्कालीन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। त्यस्तै भरतमोहन अधिकारीको उपचारका क्रममा गत शनिबार निधन भएको थियो। दिवंगत सबैको सम्झनामा नेकपाले श्रद्धाञ्जली सभा आयोजना गरेको हो।
संसदीय समितिले आगामी वर्षलाई कुरीति, कुप्रथा तथा कुसंस्कार विरुद्धको वर्ष मनाउन प्रस्ताव पेश गरेको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आगामी वर्षलाई कुरीति, कुप्रथा तथा कुसंस्कार विरुद्धको वर्ष मनाउने प्रस्ताव गर्दै मनाउन सकिने वा नसकिने बारेमा 7 दिनभित्र सुझाव पेश गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले मुलुकका विद्यमान कुरीति कुसंस्कारको अध्ययन गरी सूची तयार गर्ने तथा न्यूनीकरणको लागि स्पष्ट कार्यदिशा एवं रणनीति बनाई कार्यान्वयन गर्न गराउने मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै छाउपडी प्रथालाई निर्मूल गर्नका लागि 2 महिनाभित्र परिणाम आउने गरी काम गर्न मन्त्रालयलाई निर्देशन दिएको छ भने छाउपडी प्रथाका बारेमा संसदीय समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्दै प्रत्येक महिना जानकारी गराउन निर्देशन दिएको समिति सभापति निरोदेवी पालले जानकारी दिनुभयो।
यसमा विद्यमान कुरीति, कुप्रथा, कुसंस्कारको विस्तृत अध्ययन गरी सूची तयार गर्ने तथा न्यूनीकरणका लागि स्पष्ट कार्यदिशा एवं रणनीति बनाई कार्यान्वयन गर्न गराउन समिति मन्त्रालय र सम्बद्ध निकायलाई निर्देशन गर्दछ। 2, सुदूरपश्चिममा प्रचलित छाउपडी प्रथालाई निर्मूल गर्न तत्काल स्थानीय तहसँग सहकार्य गरी परिणाम 2 महिनाभित्र आउने गरी कार्य गर्न गराउन समिति मन्त्रालय र सम्बद्ध निकायलाई निर्देशन गर्दछ। 3, सुदूरपश्चिमको छाउपडी सम्बन्धमा यस समितिबाट भएको स्थलगत अध्ययन भ्रमण प्रतिवेदनको प्रभावकारी कार्यान्वयन गर्न गराउन र सोको कार्यप्रगति मासिक रूपमा यस समितिलाई उपलब्ध गराउन समिति मन्त्रालय र सम्बद्ध निकायलाई निर्देशन गर्दछ।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले छाउपडी प्रथाका बारेमा समिति तयार पारेको प्रतिवेदन महत्त्वपूर्ण हुने भन्दै यसलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाउनु भएको थियो।
समितिले खास गरी छाउपडी कुप्रथा अन्त्यको लागि एउटा अत्यन्तै एउटा चिन्तित भएर यसको लागि के गर्न सकिन्छ भन्ने हिसाबले एउटा अध्ययन भ्रमण टोली गठन गरेको थियो र त्यो टोलीले अब कति दिन लगायो यहाँहरूलाई?
16देखि 21।
21 दिन।
16देखि 21। 16 गते गएर 21 गते।
5 दिन। यहाँ 5 दिनमा यो चाहिँ यहाँहरूले विभिन्न ठाउँमा गएर जुन अध्ययन गर्नुभएको छ, व्यक्ति व्यक्तिलाई चाहिँ भेट्नु भएको छ, होइन? त्यहाँको समुदाय, त्यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ भेटघाट गरेर छलफल गर्नुभएको छ। त्यस हुनाले अब धेरै विषयहरू चाहिँ यहाँहरूले चाहिँ त्यहाँका समस्याहरूको बारेमा चाहिँ यहाँहरूले चाहिँ प्रतिवेदनमा समावेश गर्नुभएको छ भन्ने मलाई विश्वास लागेको छ।
त्यस्तै समिति सदस्यहरूले कुरीति, कुप्रथा तथा कुसंस्कारको प्रत्यक्ष मारमा महिला मात्र पर्ने गरेको भन्दै यसलाई निर्मूल पार्नुपर्ने धारणा राखेका थिए।
प्रतिनिधि सभा बैठकले पूर्व सांसद गणेश पण्डितको निधनमा शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ।
बिहिबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख कृष्णबहादुर महराले शोक प्रस्ताव पेश गर्नुभएको थियो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरेको छ। तत्कालीन नेकपा एमालेको तर्फबाट 2048 सालमा नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित कम्युनिस्ट आन्दोलनका योद्धा गणेश पण्डितको 72 वर्षको उमेरमा महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा हृदयघातको उपचारको क्रममा निधन भएको थियो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक फाल्गुन 26 गते बोलाइएको छ।
महालेखा परीक्षक टंकमणि शर्माले सार्वजनिक संस्थानहरूले विद्यमान ऐन कानून विपरीत खर्च गर्ने गरेको बताउनु भएको छ।
सिंहदरबारमा बिहिबार बसेको सार्वजनिक लेखा समिति बैठकमा उहाँले सार्वजनिक संस्थाहरूले कानुन विपरीत जथाभावी खर्च गरेकाले पनि मुलुकमा बेरुजु बढ्दै गएको समेत बताउनुभयो। उहाँले अझै पनि केही संस्थाहरूले लेखा परीक्षण नगरेको भन्दै संस्थाहरूलाई जिम्मेवार बनाउन सरकार गम्भीर हुनुपर्ने धारणा पनि राख्नुभयो। सरकारी निकायहरूमा मात्रै हाल 5 खरब भन्दा बढी बेरुजु रहेको उहाँले बताउनुभयो। उहाँले मुलुकमा बढ्दो बेरुजु घटाउका तथा सार्वजनिक संस्थानहरूको खर्च नियन्त्रण गर्न सरकारले उचित कदम चाल्नुपर्ने सुझाव दिनुभयो। उहाँले लेखा परीक्षणका बारेमा विभिन्न संस्थानहरूलाई संसदीय समितिले पनि आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। बैठकमा समिति सदस्यहरूले लेखा परीक्षणमा देखिएको बेरुजु नियन्त्रणका लागि आवश्यक निर्देशन दिन आवश्यक रहेको बताएका थिए। यस विषयमा समितिले थप छलफल जनाएको छ।
नेकपाका सांसद हृदयेश त्रिपाठीले टिकापुर घटनाका आरोपी सांसद रेशमलाल चौधरी सहित 11 जनालाई भएको जन्मकैदको फैसला न्यायपूर्ण नभएको बताउनु भएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा उहाँले अदालतले फैसला गर्छन् तर न्याय गर्दैनन् भन्ने भनाइलाई अदालतको निर्णयले पुष्टि गरेको बताउनु भएको हो। उच्च सुरक्षा अधिकारी सहित 9 जनाको हत्या भएको टिकापुर घटनामा दोषी ठहरिएका 12 जनालाई जन्मकैदको सजाय फैसला भएको थियो। उहाँले किसानले आफूले उत्पादन गरेको कृषि उपजको मूल्य आफै निर्धारण गर्न पाउने गरी आयोग गठन हुनुपर्ने र उपजको मूल्य निर्धारणमा किसान संलग्न हुनुपर्ने सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। बजारले कृषि उपजको मूल्य निर्धारण गर्न दिँदा किसान मर्कामा परेको विषय आफूले पटक पटक सदनको ध्यानाकर्षण गराएको भए पनि सुनवाई नभएको उहाँको भनाइ छ।
तर किसानले निर्धारण गर्न पाउँदैन, चाहे धान होस्, चाहे गहुँ होस्, चाहे आलु होस्, चाहे उखु होस्, चाहे तोरी होस्, चाहे तरकारी होस्। यस विषयमा सरकारले एउटा कृषि उपज मूल्य निर्धारण आयोगको गठन गरोस् र त्यसले निष्पक्ष ढङ्गले, तटस्थ ढङ्गले त्यो विज्ञहरूको आयोगले मूल्य निर्धारण गरिसकेपछि सरकारले समर्थन मूल्य घोषणा गरोस् भनेर विगत दुईटा सदनदेखि म सङ्कल्प प्रस्ताव दर्ता गराएँ। तर कृषि मन्त्रालयले या कृषि मन्त्रीले त्यसप्रति कुनै पनि चासो नदेखाएको हुनाले त्यो छलफलमा आउन सकेको छैन। यो संसदको प्रभावकारितासँग पनि जोडिएको विषय हो सभामुख महोदय। कतिपय जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू, प्रश्नहरू, सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्तावहरू मान्य सांसद सदस्यहरूले दर्ता गराउनु भएको छ, तर सरकारले उचित समयमा उचित ढङ्गले रिस्पोन्स नगरेको हुनाले, जवाब दिन तयार नभएको हुनाले ती प्रस्तावहरू त्यतिकै थन्केर बसेका छन्। सभामुख महोदय, संसदको अन्त्य हुन्छ, फेरि हामी दर्ता गराउँछौँ। यो पनि अन्त्य हुनेवाला छ, फेरि अर्कोमा पनि दर्ता गराउनेको लागि हामी तयारी गरेर बस्नुपर्ने अवस्था छ। किन सरकार, मलाई लाग्छ सभामुख महोदय, बिचरा भन्ने शब्द कसैले बनायो भने किन उहाँहरूले आफूमाथि यो लगाउन खोजिराख्नु भएको छ?
सांसद पुष्पा भूषालले 2 नम्बर प्रदेश सरकारले शहीद पार्क निर्माणको नाममा हस्तक्षेप गरेको बताउँदै प्रदेश सरकारले बीपीको इतिहास मेटाउन खोजेको आरोप लगाउनुभयो।
नेपाली जनताको अधिकारको लागि, नेपालको स्वाधीनताको लागि र त्यति मात्रै होइन, प्रजातान्त्रिक योद्धा थिरबम मल्लले आफ्नो जीवन आहुति पनि त्यही ठाउँमा गरेको इतिहास रहेको छ। सभामुख महोदय, आज आएर प्रदेश नम्बर 2 को प्रदेश सरकारले इतिहासलाई मेटाउन खोजिरहेको छ, कानुनी हैसियत गुमाउन खोजिरहेको छ। सभामुख महोदय, भर्खरैको शहीद दिवस माघ 16 गतेको दिन त्यहाँको मुख्यमन्त्रीले र त्यहाँको भौतिक पूर्वाधार मन्त्री दुईजनाले, मुख्यमन्त्री त्यहाँको लालबाबु या राउत तथा भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सुनारले संयुक्त रूपबाट त्यहाँको सरकारले 75 लाख रुपियाँ निकासा गर्यो शहीद पार्कको नाममा भनेर त्यही बीपी उद्यानको ठाउँमा सभामुख महोदय उहाँहरूले गएर उद्घाटन गर्नुभएको छ, शिलान्यास गर्नुभएको छ। जुन कुरा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दललाई कदापि स्वीकार छैन सभामुख महोदय।
संघीय सरकारले सो विषयमा तत्काल निर्णय गर्नुपर्ने उहाँको माग थियो।
बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको प्रमुख आतिथ्यतामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 18औं बैठकको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
आदिवासी जनजातिको हक अधिकार तथा मुद्दाको संरक्षणको हेतुले नेपाल सरकारको प्रत्यक्ष निगरानीमा स्थापित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको प्रमुख आतिथ्यमा उद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
समारोहमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य विषमराज आङदम्बे, नेकपा सांसद एवं पूर्व कानून मन्त्री शेरबहादुर तामाङ, प्रदेश 3 सदस्य रीता माझी, नेपाल आदिवासी महिला महासंघका सचिव मन्जु धिमाल, संघीय समाजवाद फोरमका उपाध्यक्ष रकम चेम्जोङ, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बराम लगायतको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा बोल्दै मन्त्री पण्डितले आदिवासी जनजातिको समस्या तथा मुद्दालाई सरकारले मिलाउँदै लगेको र नमिलेको कुरा मिलाउन सरकार रहेको जिकिर गर्नुभयो। साथै आदिवासी जनजातिको धर्म, संस्कृति लगायतलाई सरकारले भन्दा पनि पहिला स्वयंले मनदेखि नै पालन गर्नुपर्ने धारणा राख्नुभयो।
धान नाच नाच्नलाई कसैले रोकेछ? रोक्दैन। मारुनी नाच्न कसैले रोक्या छ? कसले रोकेछ? जसरी त्यहाँ रोक्या छैन भने, दिलैदेखि आएकोले गरिराख्नु भएको छ भने, अनि भित्रै परिवर्तन आयो भने डिस्कोमा जान पनि कसैले रोक्या छ? डिस्कोमा हेर्नुहोस् त को को गएको हुन्छ। आफ्नो संस्कृति बोक्न गएको हो कि उता गएको? कि धर्मको पनि संरक्षण गर्ने कुरा, वेशभूषाको संरक्षण गर्ने कुरा, भाषाको संरक्षण गर्ने कुरा मैले त गर्दिनँ, सबै राज्यले गरिदिनुपर्छ। राज्यले सहयोग गर्ने हो, तर मूल कुरा जसरी बिरामीलाई जिउँदो हुन्जेलसम्म औषधि र कमजोर भएको बेलामा लट्ठी टेकिन्छ, तर ज्यानै गयो भने त्यो लट्ठीको पनि काम छैन, औषधिको पनि काम छैन। त्यसकारण यहाँहरूमा आफ्नो जातिको पहिचान, आफ्नो भाषाको पहिचान, आफ्नो संस्कृतिको पहिचान गर्ने हिम्मत छ र गर्छु भन्नुहुन्छ भने कसैले मास्दैन। नमिलेको कुरामा सामञ्जस्यता मिलाइदिने कुरामा कहाँ अप्ठ्यारो पर्छ, त्यो कुरामा सहयोग गर्न सरकार तयार छ।
मन्त्री पण्डितले संविधान संघीयता लगायतका विषयवस्तुको कार्यान्वयन बिस्तारै गरिँदै गएको अवगत गराउनुभयो। साथै राजतन्त्र अस्तु भइसकेको र जीवन भएर नआउने र त्यसलाई जीवित पार्ने प्रयास नगर्न पनि सचेत गराउनुभयो। यस वर्षको पहिलो अधिवेशन र यसमा 5वटा एजेन्डा रहेको प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङले बताउनुभयो।
यसमा हामीले 5वटा एजेन्डा राखेका छौँ। 75 क्षेत्रको बजेट सम्बन्धमा, कार्यक्रम सम्बन्धमा छलफल र क्षेत्र स्वतन्त्रको कार्यक्रम तर्जुमा, त्यसपछि आएर चाहिँ नियम विनियमावलीहरूको चाहिँ संशोधन, त्यसपछि सोना जातिहरूको चाहिँ सूचीकरण सम्बन्धमा चाहिँ त्यसमा चाहिँ त्यो उठ्दैछ। त्यसपछि आएर चाहिँ योभन्दा विगत वर्ष गरेको चाहिँ कार्य समिति यो समाधान यो के अरे परिषदले गरेको चाहिँ 3टा यो कार्यदल छ, त्यसको चाहिँ विघटन सम्बन्धमा चाहिँ यति 5वटा एजेन्डा हामीले राखेका छौँ। साँच्चै भन्नुहुन्छ भने आदिवासी जनजातिहरूको स्थिति हिजोभन्दा अलिकति केही राम्रो स्थितिमा आएको छ। यो सङ्घीय देश सङ्घीयतामा गएपछि गणतन्त्र भइसकेपछि, तर खासै यसले चाहिँ पाउनुपर्ने जुन चाहिँ आफ्नो चाहिँ हक अधिकार हो त्यो चाहिँ पूर्ण रूपमा पाउन सकेको छैन। जुन कुरा चाहिँ हिजो जनआन्दोलनमा भएका कुराहरू चाहिँ हामी आदिवासीहरूलाई यो दिन्छौँ ऊ दिन्छौँ भनेर चाहिँ दिएका आश्वासनहरू मध्ये केही अंशमा मात्र प्राप्त गरेका छन्, बाँकी जस्ताको तस्तै स्थितिमा छ। त्यसकारणले यो चाहिँ पाएको अधिकारहरूलाई चाहिँ प्रयोजन गरेर चाहिने कुराहरूलाई अरू माग गर्दै गइरहेका छन् र यो माग चाहिँ भइ नै रहन्छ।
त्यस्तै आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामले राज्यले आदिवासीको धर्म, चाड, भाषा आदिलाई सम्मान नगरेको आरोप लगाउनुभयो। साथै देश समृद्ध हुन सरकारले आदिवासी जनजाति लगायत सबैलाई समेटेर लैजानुपर्ने धारणा राख्नुभयो।
देशमा धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै वेशभूषाको समान हैसियत, राज्यले गर्ने व्यवहार उस्तै हुन्थ्यो होला, समान दृष्टिकोणले हेरिन्थ्यो कि जो हामीले सोचेका थियौँ, तर हामीले जे सोचेका थियौँ त्यसको विपरीत अहिलेको देशका शासकहरू, राजनीतिक दलका नेताहरू सबै एकै ढङ्गले अगाडि बढ्न थाले। जो राजनीतिक दल नेपालका शासकहरूले गरेको यस्तो खाले व्यवहार नेपालका आदिवासीहरूलाई मान्य हुने छैन। यो देशको आधाभन्दा बढी जनसङ्ख्याहरूको पहिचानलाई स्वीकार्यता बनाउन सकेन भने, उनीहरूको भाषा, उनीहरूको धर्म, उनीहरूको संस्कृतिलाई यो राज्यको सम्पत्ति हो भनेर चाहिँ भन्न सकेन भने मुलुक समृद्ध हुन सक्दैन।
2 दिनसम्म चल्ने उक्त बैठकमा आर्थिक वर्ष 2076-77 को योजना तर्जुमा गरिनेछ। प्रधानमन्त्री अध्यक्ष रहेको उक्त प्रतिष्ठानमा स्वास्थ्यका कारण उहाँको उपस्थिति रहन सकेन। स्थापना कालमा धेरै कठिन परिस्थितिका बावजुद टिक्न गाह्रो भएको प्रतिष्ठान अहिले आएर सहज परिस्थितिमा कडा भएको विभिन्न अतिथिहरूले आफ्नो शुभकामना मन्तव्यद्वारा व्यक्त गरेका थिए।
प्रतिनिधि सभाको बैठकले सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ।
बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उक्त प्रस्ताव पेश गर्नुभएको थियो। यसअघि उक्त विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले मुलुकको समृद्धिका लागि सार्वजनिक निजी साझेदारीको आवश्यकता रहेका उल्लेख गरेका थिए। बैठकमा सांसद खगराज अधिकारीले मुलुक समृद्धिको यात्रामा बढेको सन्दर्भमा पुँजीको दायरा बढाउँदै जानुपर्नेमा जोड दिनुभयो। सांसद देव गुरुङले विदेशी भन्दा स्वदेशी लगानीलाई प्राथमिकता दिइनुपर्नेमा जोड दिँदै उहाँले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षालाई ध्यान दिँदै लगानी स्वीकृत गरिनुपर्ने बताउनुभयो। सांसद जनार्दन शर्माले विकासको अपेक्षा र आकांक्षा पूरा गर्ने गरी विधेयक ल्याइएको भए पनि विधेयकमा ठोस योजना नआएको बताउनुभयो।
नेपालको आफ्नै आत्मनिर्भर हुने क्षेत्रहरू के हुन्, त्यसमा हाम्रो आफ्नो क्षेत्रलाई सुरक्षित र प्रमोसन गर्ने आफ्नो निजी क्षेत्रले गर्न सक्छ या सरकारको क्षेत्र के हो, त्यसलाई पनि स्पष्ट पार्दै लानुपर्नेछ। यहाँ बोर्डको गठनमा पनि केही कुराहरू देखियो सभामुख महोदय। जस्तै यहाँ अहिले बालवाला मन्त्रालयकै मन्त्रीहरूको नाम या त्यो मन्त्रालयको स्ट्रक्चरको आधारमा गर्नुभन्दा कहिलेकाहीँ के हुन्छ भने ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालय भनेका छौँ हामीले एउटा, त्यसलाई अब ऊर्जा हेर्ने मन्त्रालय भनेर राख्यो भने बरु त्यो लामो समयसम्म मन्त्रालय पनि कहिले बन्ने र कहिले नबन्ने हुन्छन्, यो समेत कुरालाई ख्याल गर्नु अति नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
पहिलो कुरा त अहिलेको विकासको सन्दर्भमा सार्वजनिक र निजी साझेदारीको आवश्यकता छ समृद्धिको लागि। तर संविधानले समाजवादीकरण गर्दै लैजानुपर्छ, समाजवादको दिशामा जानुपर्छ भनेर संविधानले परिलक्षित गरिसकेको अवस्थामा निजी क्षेत्रको भूमिका भनेर भनेको सायद सहभागितामूलक सहयोगात्मक प्रकारको सायद भूमिका हुन्छ भन्ने लाग्छ। निजी क्षेत्र र राज्यलाई समानान्तर ढङ्गले लाँदाखेरि प्रकारान्तर रूपले राज्य कमजोर हुन सक्ने सम्भावनालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त्यहाँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हामी आफ्नो लगानी गर्न सक्दैनौँ, त्यसमा हामीले लोन मात्रै लिएर पनि सक्दैनौँ, आफ्नो बजेटले पनि सक्दैनौँ। त्यस्ता ठुला जसले आर्थिक एउटा भाइब्रेट क्रिएट गर्छ त्यस्ता केही खास परियोजनाहरूमा लगानीकर्तालाई आकर्षित गरेर सहजीकरण गरेर उनलाई छिटो र छोटो तरिकाले एउटा वातावरण बनाइदिने काम गर्नुको सट्टा राज्यले गर्ने कुरा सबै सबै यसैभित्र हालेर अब एउटा राज्यको निकायले गर्ने गरी यहाँ जो आएको छ यो घिसेपिटे छ। अर्को कुरा यसरी हुँदैन, ठोस र मापदण्ड तोकेर यस्तो यस्तो योजनाहरू यति योजना भनेर भन्नुपर्छ, सीमित भन्नुपर्छ।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले सरकारी, निजी तथा सहकारी क्षेत्रको भूमिका रहने विषयलाई स्पष्टसँग उल्लेख गरेकाले समृद्धि हासिल गर्नका लागि सार्वजनिक निजी साझेदारीलाई अगाडि बढाउन लागि बताउनुभयो।
आज हामीले पुँजीको वितरणको बारेमा अलिकति कुरा चाहिँ गर्नुपर्छ। पुँजी केन्द्रीकृत नहोस्, पुँजी एकाधिकारी प्रवृत्तिको नहोस्। त्यो पुँजी जसमा सार्वजनिक कम्पनीको रूपमा, संस्थाको रूपमा जाने विषयले त्यसको सेयरमा आम नेपालीहरूको हिस्सा बन्न सकोस् र अब नेपालीहरू क्रमशः यसरी निर्माण हुने पुँजीका हिस्सेदार हुँदै जान सकुन् भन्ने हिसाबले नै हामीले पब्लिक कम्पनीहरूको रूपमा सरकार संलग्न भएका आयोजनाहरूमा चाहिँ नागरिकहरूलाई हिस्सेदार बनाउने कुराहरूमा अघि बढ्दैछौँ। यी सबै कुराहरू निजी क्षेत्र समेतलाई विश्वासमा लिएर हामीले उत्पादनका साधन अवसर र त्यसबाट हुने प्रतिफलमा आम नागरिकको सहभागिता जनाउँदै हामी समाजवादतर्फ जाने हो।
प्रतिनिधि सभाबाट विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले प्रस्तुत गरेको विधेयक संसदमा बहुमतले पारित भएको हो। बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्नुभएको थियो।
काठमाडौँको मखन स्थित एटखामा आगलागी हुँदा लाखौंको क्षति भएको छ।
हनुमान ढोका पछाडिको मखन टोलमा रन्जु तुलाधरको घरमा आगलागी भएपछि त्यसलाई 6वटा बारुद यन्त्रले नियन्त्रणमा लिएको छ। पुरानो घरमा आगलागी भएका कारण आगो छिटो सल्केको थियो। प्रत्यक्षदर्शीका अनुसार सुरुमा घर नजिकै रहेको विद्युतको तारमा आगलागी भएको र सल्केको आगोले घरको तल्लो तलामा रहेको स्टोरमा रहेको ग्यास पड्किएको थियो। काठमाडौँ जनसेवा प्रहरीका डीएसपी वासुदेव खतेवडाले छिट्टै प्रहरी र बारुद यन्त्र पुगेका कारण समयमा नै आगो नियन्त्रणमा ल्याउन सफल भएको बताउनुभयो। उहाँले आगलागीबाट कुनै मानवीय क्षति नभएको जानकारी दिनुभयो। आगलागीको अन्य कारण र क्षतिको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब पालो खेल समाचारको। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप खेल्ने राष्ट्रिय महिला टिमको घोषणा गरिएको छ।
मुख्य प्रशिक्षक हरि खड्काले साफ च्याम्पियनसिप खेल्ने 20 सदस्यीय महिला फुटबल टिमको अन्तिम छनौट गरिएको हो। बन्द प्रशिक्षणमा रहेका 23 जना खेलाडीबाट मुख्य प्रशिक्षक खड्काले 20 खेलाडीको छनौट गरेका हुन्। प्रमुख प्रशिक्षक खड्काले पूर्व कप्तान अनु लामालाई टिम बाहिर राखेका छन्। अनुसँगै सुनिता चौधरी र विमला चौधरी टिमबाट बाहिरिएका छन्। राष्ट्रिय अन्डर 19 का 6 खेलाडी अटाएका छन्, जसमा रेखा पौडेल, सरू लिम्बू, मन्जु कुमारी योन्जन, पूजा राणा, उषा नाथ र अञ्जना राणा मगर रहेका छन्। प्रतियोगिता फागुन 28 गते विराटनगरको शहीद रङ्गशालामा सुरु हुँदैछ। उद्घाटन खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ।
अन्त्यमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। हेलिकप्टर दुर्घटनामा निधन भएका तत्कालीन मन्त्री अधिकारीले बिर्सनै नसकिने काम गरेको प्रधानमन्त्री ओलीको उद्घोष। भरतमोहन अधिकारीको लोकतान्त्रिक आन्दोलनमा ठूलो भूमिका। संसदीय समितिद्वारा आगामी वर्षलाई कुरीति, कुप्रथा तथा कुसंस्कार विरुद्धको वर्ष मनाउने प्रस्ताव। छाउपडी प्रथालाई निर्मूल पार्न परिमाण आउने गरी काम गर्न निर्देशन। सार्वजनिक संस्थाहरूले विद्यमान ऐन कानुन विपरीत खर्च गर्ने गरेको महालेखा परीक्षक शर्माको भनाई। संस्थाहरूलाई जिम्मेवार बनाउन सरकार गम्भीर हुनुपर्ने धारणा। आदिवासी जनजातिको समस्या तथा मुद्दालाई सरकारले मिलाउँदै लगेको मन्त्री पण्डितको जिकिर। धर्म, चाड, भाषा आदिलाई राज्यले सम्मान गर्नुपर्ने सहभागीको जोड। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप खेल्ने राष्ट्रिय महिला टिमको घोषणा। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।